आन्तरिक तथा बाह्य शक्ति नै लागेर चाहिँ सन्दीप लामिछानेलाई फसाउनको लागि खेलिएको यो ठुलो चलखेल हो कि जस्तो पनि हामीसँग एउटा देशको पहिचान हो। सन्दीप लामिछाने भनेको देशको एउटा खेलाडी मात्र होइन, देशको एउटा पहिचान हो र नेपाली क्रिकेटको एउटा मेरुदण्ड हो। सन्दीप लामिछानेले जसरी विश्व जगतमा एउटा रिप्रेजेन्ट गरेर नेपाललाई विश्वमा चिनाएका छन्, त्यो कारणले गर्दाखेरि पनि आन्तरिक तथा बाह्य शक्तिहरू डराएर चाहिँ सन्दीप लामिछानेको स्ट्याटसबाट पनि व्यक्तिहरूलाई चाहिँ एउटा के कुनै न कुनै फसाउने व्यक्तिहरूलाई पनि उहाँहरूलाई पनि ढक्क पुगेको छ जस्तो हामीलाई महसुस हुन्छ। किनकि उहाँहरूलाई पनि एउटा देशको त्यो लेभलको खेलाडीलाई फसाउँदाखेरि उहाँहरूको अन्तर्निहित तरिकाले उहाँको अन्तरात्माले पनि प्रश्न गरिरहेको छ, हामीले गल्ती गरेका छौँ है, हामीले यो गल्ती सच्याउनुपर्छ भनेर एउटा व्यक्तिबाट गल्ती हुन्छ, तर त्यो गल्ती सुधारेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आज 1.5-2 वर्ष कसैको केस झुलाइन्छ, कसैको केसलाई चाहिँ एउटा निचोडमा पुर्याइँदैन भने त्यहाँ कुनै न कुनै षड्यन्त्र छ, सुनियोजित तरिकाले चाहिँ फसाइएको छ भन्ने पनि आम जनतालाई चाहिँ एउटा पुष्टि भएको। सरसर्ती विवरण हेर्दाखेरि, जिल्ला अदालतको निर्णय हेर्दाखेरि, पाटन उच्च अदालतले जसरी झुलाइएको छ हेर्न नभ्याउने भनेर एउटा माथिको प्रेसरले गर्दाखेरि यो केस रोकिएको हो कि हेर्न नभ्याउने भनेर न्यायाधीशहरू डराएका हुन् कि लरबराएका हुन् कि जस्तो लाग्छ। चाहिँ न्यायका निम्ति ढिलो सुस्ती गर्नाले हाम्रो कानुनले नै भन्छ कसै कुनै व्यक्तिले चाहिँ एउटा समयमा न्याय नपाउनु भनेको पनि एउटा अन्याय हो। सन्दीप लामिछानेमाथि अन्याय भइसकेको छ र यो ढिलो चाँडो गरेन भने पनि एउटा समर्थकहरू चाहिँ जुटिसकेका छन्, आन्दोलनमा होमिसकेका छन्। आज काठमाडौँमा मात्र होइन, देशव्यापी रूपमा चाहिँ एउटा बाह्य जिल्लाहरू आउट अफ भ्याली पनि सन्दीप लामिछानेका समर्थकहरूले आन्दोलन गरेको दृश्यहरू देख्न सकिन्छ। चोक चोकमा बोर्डहरू राखेको, सन्दीपको न्यायको निम्ति बोर्डहरू राखेको अपिल गरेको देख्न सकिन्छ। फेसबुकमा त अहिले भनौँ न सन्दीप लामिछाने मय नै छ। फेसबुकको एउटा सुरुदेखि नै केसदेखि नै सबैले सन्दीप लामिछानेको न्यायको लागि कामना गरिरहेका छन्। पाटन उच्च अदालतले पनि एउटा सन्दीप लामिछानेको फैसला झुलायो, हेर्न नभ्याउनेमा भन्यो, कहिले केही सार्यो र न्यायिक निकायले नै हेर्न नभ्याउने फैसला हो भने कस्तो खालको न्यायिक निकाय हो, त्यो पनि एउटा जनतामाथि एउटा प्रश्न उब्जिएको छ अहिले यति बेला। यो सन्दीप लामिछानेले विश्व जगतले चिनेको छ। आज वर्ल्डकै एउटा हाइएस्ट विकेट टेकर 42 खेलमा 100 विकेट लिएर जुन एउटा वर्ल्ड रेकर्ड राख्नुभएको छ, त्यो मात्र नभएर सन्दीप लामिछाने नेपालबाट
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ सन्दीपको न्यायको लागि, न्यायको पक्षको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सन्दीप लामिछानेले जसरी नेपाललाई चिनाएको छन्, उसलाई नेपालले चिन्न सकेन होइन, उसलाई नेपालले चिन्न सकेन, तर उसलाई जस्तो यस्तो के अरे फसाउने यस्ता कामहरू अरू खेलाडीमा नहुन् र सन्दीप लामिछानेले न्याय पाओस्। जय नेपाल, जय देश, जय क्रिकेट।
जन्मिएर नेपालको माटोमा जन्मिएर विश्वका हरेक लिग खेल्ने एउटा नेपाल पहिलो खेलाडी हुनुहुन्छ। एउटा विश्वका विकसित राष्ट्रको नै एउटा सपना हुन्छ आइपिएल खेल्ने, बिग ब्यास खेल्ने, पिएसएल खेल्ने, त्यो उहाँलाई कुनै पनि सपना रहेन। उहाँले एउटा भनौँ न आफ्नो एउटा क्षमतामा प्रस्तुत गरिसक्नु भएको छ। देशको एउटा पहिचान हो सन्दीप लामिछाने। नेपालको हरेक देशमा लगेर एउटा नेपालको चिनारी बोकेको छ। सन्दीप लामिछानेको देश हो भनेर आज चिनिँदै गर्दाखेरि एउटा भनौँ न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सुद्धा आएर एउटा सन्दीप लामिछानेको देश हो भनेर सम्बोधन गर्नुभएको छ। विदेशी अन्तर्राष्ट्रिय खेलाडीहरूले कैयौँले सम्बोधन गर्नुभएको छ। हाम्रै क्यानको अध्यक्ष चतुरबहादुर चन्द पनि एउटा आइसिसीको जुन एउटा कार्यक्रममा जाँदाखेरि नेपाल भनेर भन्दै गर्दाखेरि सन्दीप लामिछानेको देशबाट भनेर भन्नुभयो। सन्दीप लामिछानेको प्रगतिमा एउटा रिस राग भएर मान्छेहरूले चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्ति नेपालमा हाबी भएकै हो। राम्रो मान्छेहरूलाई खुट्टा तान्ने बारम्बार अहिलेकै गृहमन्त्री हेर्नुहुन्छ भने पनि उहाँलाई पनि सुनियोजित तरिकाले फसाइएको भनेर जसरी।
सन्दीप सर नमस्कार, स्वागत छ हाम्रो मिडियामा।
हजुर नमस्कार, धन्यवाद। हजुर धन्यवाद हजुरलाई।
तपाईँ एउटा क्रिकेट फ्यान होइन, तपाईँ चाहिँ सन्दीप लामिछानेको विषयमा धेरै पहिलाबाट बोल्दै आइराख्नु भएको छ।
हजुर हजुर
अहिले के हुँदैछ सन्दीपको विषयमा, अलिकति के कुराहरू भन्नुहोस् न।
सन्दीपको विषयमा भन्नुपर्दाखेरि पक्कै पनि उहाँ निर्दोष साबित भएको कुरा हामीलाई सर्वविदितै छ। किनकि एउटा जिल्ला अदालतले जुन खालको एउटा फैसला गर्यो त्यो फैसला चाहिँ जायज छैन, म एउटा निर्दोष छु भनेर सन्दीप लामिछानेले पाटन उच्च अदालतमा चाहिँ फेरि पनि एउटा भनौँ न केस गर्नुभयो र त्यसपछि त्यो पाटन उच्च अदालतले पनि एउटा माथिल्लो निकायमा पुगेको, पुनर्अदालतमा पुगेको, जिल्ला अदालत जस्तो चाहिँ 1-1.5 वर्षसम्म नलम्बेला, छिटोभन्दा छिटो फैसला होला, एउटा 8-10 दिनभित्रमै अथवा 10-15 दिनमै फैसला आउला भन्ने एउटा हामी आम एउटा फ्यानहरूको एउटा चाहना थियो र त्यो एउटा अपेक्षा थियो, तर त्यो हुन सकेन र त्यो पाटन उच्च अदालतले पनि एउटा सन्दीप लामिछानेको फैसला झुलायो, हेर्न नभ्याउनेमा भन्यो, कहिले केही सार्यो र न्यायिक निकायले नै हेर्न नभ्याउने फैसला हो भने कस्तो खालको न्यायिक निकाय हो, त्यो पनि एउटा जनतामाथि एउटा प्रश्न उब्जिएको छ अहिले यति बेला। न्यायिक निकायले नै एउटा फैसला हेर्न मिल्दैन भने हेर्न मिल्ने न्यायिक निकाय चाहिँ कुन चाहिँ हो, के चाहिँ हेर्न मिल्छ त भन्ने एउटा प्रश्न छ। र सन्दीप लामिछाने जुन एउटा निर्दोष भएको भनेर सर्वविदित सबैले भन्नुभएको छ, उहाँको स्ट्याटसले बोलेको छ, उहाँको कुराहरूले पनि बोलेको छ र हामीलाई सरसर्ती घटनाको विवरण हेर्दाखेरि पनि आज 1.5-2 वर्ष कसैको केस झुलाइन्छ, कसैको केसलाई चाहिँ एउटा निचोडमा पुर्याइँदैन भने त्यहाँ कुनै न कुनै षड्यन्त्र छ, सुनियोजित तरिकाले चाहिँ फसाइएको छ भन्ने पनि आम जनतालाई चाहिँ एउटा पुष्टि भएको जस्तो लाग्छ।
भनेपछि सन्दीप लामिछानेलाई फसाएको हो त?
पक्कै एउटा घटनाको सरसर्ती विवरण हेर्दाखेरि, जिल्ला अदालतको निर्णय हेर्दाखेरि, पाटन उच्च अदालतले जसरी झुलाइएको छ हेर्न नभ्याउने भनेर एउटा माथिको प्रेसरले गर्दाखेरि यो केस रोकिएको हो कि हेर्न नभ्याउने भनेर न्यायाधीशहरू डराएका हुन् कि लरबराएका हुन् कि जस्तो लाग्छ। जस्तै जिल्ला अदालतकै फैसला आउनुभन्दा अगाडि पनि सन्दीप लामिछानेलाई 31औँ पटकसम्म पेशी डाकिएको थियो र आज 31औँ पटक पेशी डाकिएपछि उहाँलाई एउटा भनौँ न सजाय सुनाइएको थियो र त्यो बिचमा चाहिँ तपाईँको 15-16वटा न्यायाधीशहरू डराएर चाहिँ सन्दीप लामिछानेको फैसला हेर्ने आँट गर्नुभएको थिएन। त्यो कारणले पनि
न्यायाधीशले डरायो भन्नुभयो र कसको कसको चाहिँ यो तपाईँको चाहिँ हात छ त यसमा? त न्यायाधीशै डराउनु पर्ने अवस्था आइरहेछ अब एउटा न्यायपालिकामा होइन?
एकदमै हो।
यो चाहिँ यो किन यस्तो भइरहेछ हाम्रो न्यायमा?
यो पक्कै पनि एउटा राम्रो प्रश्न गर्नुभयो। यो किन भइरहेछ भन्दाखेरि सन्दीप लामिछाने एउटा देशको पहिचान हो। सन्दीप लामिछाने भनेको देशको एउटा खेलाडी मात्र होइन, देशको एउटा पहिचान हो र नेपाली क्रिकेटको एउटा मेरुदण्ड हो। सन्दीप लामिछानेले जसरी विश्व जगतमा एउटा रिप्रेजेन्ट गरेर नेपाललाई विश्वमा चिनाएका छन्, त्यो कारणले गर्दाखेरि पनि आन्तरिक तथा बाह्य शक्तिहरू डराएर सन्दीप लामिछानेको प्रगतिमा एउटा रिस राग भएर मान्छेहरूलाई चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्ति नेपालमा हाबी भएकै हो। राम्रो मान्छेहरूलाई खुट्टा तान्ने बारम्बार अहिलेकै गृहमन्त्री हेर्नुहुन्छ भने पनि उहाँलाई पनि सुनियोजित तरिकाले फसाइएको भनेर जसरी भोगाइहरू भोग्नु भएको छ र यसमा नअड्काइकन न्यायाधीशहरूलाई भनौँ न माथिबाट चाहिँ एउटा केन्द्रबाट नै अथवा अनुसन्धानको ब्युरोमा कुनै रोकिएको छ, पुलिसबाट केही कुराहरू घटनाको इन्भेस्टिगेसन अझै पनि बाँकी छ भने उहाँले यो केसलाई पनि अझै गहिरिएर हेर्नुहुन्छ भन्ने पनि एउटा आशा गर्न सकिन्छ र हामीलाई लाग्छ।
तपाईँलाई के लाग्छ यो सन्दीप लामिछानेलाई फसाउने मान्छे तपाईँ भन्न सक्नुहुन्छ त्यो को रहेछ खासमा? वास्तवमा यो यसको भित्री गहिरो तपाईँले कतिको बुझ्नु भएको छ?
एकदमै यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि सन्दीप लामिछानेले यो कुराहरू म पब्लिक गर्छु होइन, घटनाक्रममा फसाउनेको जुन जुन मान्छेहरू छ, षड्यन्त्रकारीहरू छ, त्यो कुराहरू मैले पब्लिक गर्छु। मलाई म के भन्छ घटना भएको होइन घटाइएको भनेर जुन खालको एउटा स्ट्याटस नै उहाँले कैद गर्नुभएको छ, स्ट्याटस नै व्यक्त
भनेपछि फसाउने मान्छे डराएर हो कि के हो खासमा?
यो पक्कै पनि केही कुराहरू चाहिँ धन्यवाद गर्न चाहन्छु। र उहाँलाई पनि एउटा आफ्नो अन्तरात्माले नै उहाँलाई गाली गरिरहेको छ, सरापिरहेको छ र यो गल्ती सच्याउँदै चाहिँ सन्दीप लामिछानेको विषयमा नै उहाँहरूले पनि एउटा सन्दीप निर्दोष हो भन्ने पक्षमा नै उहाँहरू वकालत गर्नुहुन्छ भन्ने अझै पनि आशा गर्न सकिन्छ।
त्यही त, तपाईँको चाहिँ लगभग एक वर्षबाट उहाँको कुनै किसिमको अपडेट थिएन फेसबुकमा होइन?
हजुर, हो हो
तर हिजो अस्ति मात्रै दुईचोटि तपाईँको उहाँको स्ट्याटस आइसकेपछि तपाईँको एउटा भूकम्प नै मार्केटमा भूकम्प नै ल्याइरहेको छ।
हो
फ्यानहरू ओहो अब सन्दीपले चाहिँ जसले फसायो उनीहरूलाई चाहिँ के भन्छ उसको नाम खोलिदिने भयो भनेर जो जो फ्यानहरू हुनुहुन्छ नेपाली जनताहरू विश्वभरिका जनताहरू चाहिँ सन्दीपको पक्षमा जो पो हुनुहुन्छ, तर खासमा यो चाहिँ उहाँलाई पनि थाहा रहेछ होइन, यो मान्छे रहेछ भनेर यत्रो पीडामा उहाँ चाहिँ किन बस्नुभयो होइन?
हो हजुर हजुर हजुर
यत्रो लामो समयसम्म उहाँलाई थाहा रहेछ म के जसरी उहाँले स्ट्याटस लेख्नुभयो म सबैको नाम खुलाइदिन्छु, जो जो मलाई फसायो मलाई थाहा छ, जो जो अभियन्ताहरू हुनुहुन्छ भनेर जसरी उहाँले स्ट्याटस लेख्नुभयो, तर उहाँलाई थाहा रहेछ, तर उहाँले एक वर्ष अगाडि नै यस्तो भनिदिएको थियो भने त उहाँले यो चाहिँ सकेसम्म वर्ल्ड कप खेल्ने अवस्था हुन्थ्यो अथवा चाहिँ तपाईँको चाहिँ यो एसिया कप खेल्ने अवस्था हुन्थ्यो, तर त्योमा उहाँ चाहिँ किन चुक्नुभयो?
हो हजुर। पक्कै पनि सन्दीप लामिछाने भनेको एउटा देशको माया भएको खेलाडी, कानुनलाई मान्ने खेलाडी हो। उहाँले चाहेको खण्डमा उहाँ त्यो केस पर्दाखेरि उहाँ वेस्ट इन्डिजमा हुनुहुन्थ्यो, सिपिएल खेल्न जानुभएको थियो। आज उहाँले नै स्ट्याटस व्यक्त गरेर नै म नेपालको कानुन मान्न तयार छु, मैले कानुनलाई पालना गर्छु, कानुनलाई सहयोग गर्छु भनेर नै उहाँ सिपिएलबाट फर्केर वेस्ट इन्डिजबाट फर्केर नेपाल आउनुभएको थियो। र त्यति बेला सन्दीप आफैले मैले नेपालको कानुनलाई मानेर चाहिँ म नेपाल फर्किन्छु भनेर स्ट्याटस हालेरै म यति बजेको फ्लाइटमा आउँदैछु भनेर पनि पोस्ट गर्नुभएको थियो। त्यो हुँदा हुँदै पनि उहाँलाई एउटा फरार अपराधीलाई जसरी नै एउटा हत्कडी लाएर जुन एउटा ल्याउने काम गरियो एउटा निवेदनकै भरमा त्यो गरियो। त्यति मात्र नभएर सन्दीप लामिछाने एउटा देशको माया गर्ने खेलाडी, एउटा देशलाई विश्वसम्म चिनाएको खेलाडी, उहाँले एउटा न्यायिक निकाय मान्नुहुन्छ, न्यायिक अदालतहरू मान्नुहुन्छ र आफ्नो कारणले कोही कसै पनि बदनाम नहोस् भन्ने अझै पनि उहाँको स्ट्याटसबाट पनि व्यक्त हुन्छ। सबै कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँले खुलाउन नचाहेको हो र मान्छेले सहने पनि एउटा हद हुन्छ र पीडा असहाय भएपछि उहाँमाथि नै एउटा भनौँ न बाह्य शक्तिहरू लागेपछि उहाँमाथि नै एउटा बारम्बार खनिएपछि चाहिँ उहाँले त्यो स्ट्याटसबाट आज आफ्नो दुःख व्यक्त गर्नुभएको छ र यो पनि समयमा सफाइ भएन भने उहाँले पक्कै पनि खुलाउनुहुन्छ। न्यायिक पाटोमा भएको कुराहरू, न्यायालयमा भएको पाटोहरूलाई चाहिँ एउटा कानुनी उसमा प्रावधानमा भएको कुराहरू खुलाउँदाखेरि बाहिर बोल्दाखेरि चाहिँ केही अप्ठ्यारो पाटोहरू सिर्जना हुनुपर्छ। हामी न्यायालयमा बसेका छौँ, त्यो कारणले उहाँले बुझेर त्यस्तो गर्नुभएको हो र अबको दिनमा पनि फैसला आएन। त्यो कुराहरूले गर्दाखेरि यो कुराहरू एउटा न्यायिक कुराहरू अदालतमा भएको प्रोसेसले गर्दाखेरि उहाँ रोकिनु भएको छ र यो कुराहरू पनि एउटा उहाँलाई पनि एउटा अदालतले पनि न्याय दिन सक्दैन, न्यायिक निकायले पनि सम्बोधन गर्न सक्दैन भने चाहिँ पक्कै पनि यो धैर्यताको बाँध फुट्न चाहिँ एउटा धेरै बेर लाग्दैन जस्तो अनुभूति चाहिँ हामीलाई पनि भएको छ।
हेर्नुहोस्, अब सन्दीप लामिछाने विश्वको नम्बर 1 खेलाडी होइन, फास्टेस्ट तपाईँको चाहिँ 100 विकेट लगेको खेलाडी, तर विश्वले चिन्यो सन्दीपलाई, तर नेपालले चाहिँ चिन्न सकेन क्या खासमा।
हजुर, 100 विकेट हो। पक्कै पनि त्यति मात्र नभएर सन्दीप लामिछानेलाई केस परेपछि अफगानिस्तानका मोहम्मद रिजवान जो ओपनर ब्याट्सम्यान हुनुहुन्छ उहाँ पनि आएर सन्दीप लामिछानेको केस भएकै बेलामा यहाँको हाम्रो होटलमा आएर हायत प्यालेसमा आएर उहाँलाई भेट्नुभएको थियो। र अहिलेकै दृश्य हेर्नुहुन्छ भने अहिलेको गएको सिरिजमा पनि वेस्ट इन्डिजका खेलाडीहरूले वेरी सन्दीप भनेको हामीले एउटा फुटेजहरू बाहिरिएको थियो, त्यो सुन्न पाइयो। त्यति मात्र नभएर अहिले ओमानका बिलाल खानले पनि बारम्बार सन्दीप लामिछानेको सपोर्टमा एउटा पोस्ट गरिरहनु भएको छ। सन्दीप लामिछानेको समर्थकहरू जुट्नुपर्छ, उहाँको न्यायको निम्ति लड्नुपर्छ जस्तो खालको पोस्टहरू समर्थकहरू जुटेर आवाज उठाउनुपर्छ सन्दीपको लागि भनेर उहाँले पोस्ट गर्नुभएको छ। पक्कै पनि अन्तर्राष्ट्रिय खेलाडीहरूले जज गरिरहेको छ सन्दीप लामिछाने निर्दोष हो भन्ने, अन्तर्राष्ट्रिय जगत अन्तर्राष्ट्रिय क्रिकेटले सन्दीप लामिछाने खोलेको छ, खोजेको छ। तर आज हाम्रो देशको कानुनले गर्दा ढिलासुस्ती गर्नाले कानुनले चाहिँ एउटा सन्दीप लामिछाने पनि एउटा सफाइ पाउनुहुन्छ भन्ने चाहिँ एउटा आशा गर्न सकिन्छ।
जसरी हेर्नुहोस् है, सन्दीपलाई जसरी एउटा कानुनमा के लेखेको छ भन्दाखेरि अब न्याय तपाईँको वादी होस् प्रतिवादी होस् दुइटैको नाम खुलाउन पाउँदैन भनेर एउटा कानुनमा लेखेको छ।
हो,
तर किन चाहिँ सन्दीपको मात्र नाम खुलायो, तर जुन के भन्छ गौशाला 26को कुनै पनि किसिमको उहाँ तपाईँले पनि देख्नु भएको छैन अथवा कसैले पनि देखेको छैन, आम जनताले देखेको छैन गौशाला 26लाई को हो के हो भन्ने चाहिँ तपाईँको चाहिँ क्रिकेट फ्यानहरूलाई पनि त्यो उत्सुक जागिरहेको छ।
गौशाला 26 हो, हजुर, हो, हो, हजुर।
भनेपछि गौशाला 26 वास्तवमा को रहेछ नि? अब उहाँको नाम अहिलेसम्म उहाँ कुनै पनि कसैलाई थाहा छैन, तर सन्दीप लामिछानेको मात्रै नाम बाहिर ल्याउनु कारण के रहेछ? वास्तवमा सन्दीपलाई चाहिँ सघाउनुको लागि हो अथवा चाहिँ यसको चाहिँ के छ यसको खासमा जड?
पक्कै पनि किनकि सन्दीप लामिछानेले जसरी एउटा विश्वको एउटा भनौँ न एउटा पहिचान बोकेको खेलाडी हो, अन्तर्राष्ट्रिय जगतमा कलिएको खेलाडी हो, त्यो खेलाडीको चाहिँ एउटा इज्जतमा दाग नलाग्ने, त्यो खेलाडीलाई एउटा अदालतले एउटा दोषी ठहर नगरिकन सन्दीप लामिछाने जुन एउटा पब्लिसिटी गरियो, पब्लिक गरियो, त्यो एउटा पक्कै पनि राम्रो काम होइन। किनकि एउटा इज्जत भनेको त केटा र केटीको समान हुन्छ, केटीको इज्जतमा चाहिँ दाग लाग्ने, केटी चाहिँ एउटा अदालतले फैसला नगरिदिकन उहाँको खुलाउन नहुने।
खासमा
तर सन्दीप लामिछाने जो अन्तर्राष्ट्रिय रूपमा कलियो, जसलाई विश्वले चिनेको छ, त्यो खेलाडीको खुलाउँदा चाहिँ सन्दीप लामिछानेको इज्जत गएन, सन्दीप लामिछानेको एउटा पहिचानमा धक्का पुगेन अदालतको लागि अथवा मिडियाको लागि। तर केटीको खुलाउँदा चाहिँ पुग्ने भन्ने खालको यो एउटा षड्यन्त्र नै हो जस्तो लाग्छ मलाई।
भनेपछि यसमा षड्यन्त्र नै हो होइन?
हजुर,
भनेपछि तपाईँको आगामी दिनमा सन्दीपको लामिछानेको न्यायको लागि तपाईँ के कार्यक्रम छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब त विश्वकप पनि अब नजिक नजिक आउँदैछ होइन, तपाईँको वर्ल्ड कपमा अब चाहिँ सन्दीप आउलान् नआउलान् होइन, त्यो त अब भविष्यले थाहा होला।
हजुर,
तर धेरै जस्तोको चाहना के छ भन्दा सन्दीप लामिछाने वर्ल्ड कप खेल्नुपर्छ, जसरी भए पनि वर्ल्ड कप खेल्नुपर्छ र उनले न्याय पाउनुपर्छ भनेर आम जनताको चासो छ।
हो,
यसमा तपाईँहरूको आज तपाईँ सर्वोच्च अदालतमा जाँदै हुनुहुन्छ, के किन जाँदै हुनुहुन्छ सर्वोच्च अदालतमा?
हो। हामी चाहिँ न्यायिक निकायले चाहिँ ढिला गर्यो, सन्दीपको फैसला आउनको लागि न्यायिक निकायले ढिला गर्यो। त्यो कारणले गर्दाखेरि सर्वोच्चमा गएर त्यहाँको न्यायिक निकायमा गएर चाहिँ हामीले एउटा समयमा फैसला आउनु पर्यो। सन्दीपको पक्षमा आउँछ आउँदैन त्यो हामीलाई पनि थाहा छैन, यसको पक्षमा आउँछ भनेर न्यायिक निकायमा हामीले बोल्न मिल्दैन, तर समयमै फैसला आउनुपर्छ भन्ने हाम्रो माग हो। के कस्तो छ घटनाको प्रवृत्ति हेरेर चाहिँ सर्वोच्च न्यायिक निकायले एउटा तलको निकायहरूलाई हेरेर चाहिँ एउटा न्यायिक निकायमा अन्तर्गत पर्दछ। त्यो कारणले गर्दाखेरि पाटन उच्च अदालतले यसमा समयमै फैसला गरोस् र सन्दीप लामिछानेको एउटा मुद्दालाई छिटोभन्दा छिटो किनारा लाओस् भन्ने अपेक्षा हो। र हिजोको दिनमा जिल्ला अदालतले फैसला रोक्दै गर्दाखेरि पनि हामीले आवाज उठाइरहेका थियौँ र आज पनि हामी हिजो पनि भनौँ न विभिन्न ठाउँहरूमा भेटियो, सबैसँग परामर्श गरियो र सडकमा मात्र आन्दोलन गरे पनि हुँदैन, सडकमा मात्र सीमित रहेर हुँदैन, सन्दीप लामिछानेको बारेमा फेसबुकमा टिकटकमा मात्र बोलेर पनि हुँदैन, सडकदेखि लिएर हामी एउटा न्यायिक निकायसम्म एउटा हामीले चाहिँ हस्ताक्षर सङ्कलन गर्नुपर्छ भनेर सन्दीपको एउटा भनौँ न उहाँको चाहिँ न्यायको निम्ति हस्ताक्षर अभियान पनि सञ्चालन गरेका थियौँ। त्यति मात्र नभएर सर्वोच्चमा गएर चाहिँ हामीले एउटा जुन एउटा भनौँ न उहाँको लागि चाहिँ एउटा निवेदन दिँदैछौँ र यो निवेदनले चाहिँ छिटोभन्दा छिटो सन्दीप लामिछानेको फैसला आउनको लागि उहाँहरूको ध्यान आकर्षण गर्छ र यसमा पूर्ण रूपमा लागि परेर चाहिँ एउटा राष्ट्रको सपुतलाई उहाँहरूले बचाउनु हुनेछ र यो विषयलाई चाहिँ छिटोभन्दा छिटो कि मुद्दा किनारा लाएर सन्दीप लामिछाने हिजोको दिनमा जसरी अन्तर्राष्ट्रिय जगतमा कहलिनु भएको थियो त्यसरी नै नेपालको शिर उच्च पार्दै फेरि पनि अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फरफराउँदै विश्वकपको जुन एउटा लोगो भएको जर्सी अङ्कित 25 सन्दीप लेखेको जर्सी हेर्नका लागि र सन्दीपले ठुला खेलाडीहरूको स्टार खेलाडीहरूको विकेट पतन गरेको हेर्नका लागि चाहिँ हामी आतुर छौँ।
भनेपछि अब तपाईँको सन्दीपको फ्यान अथवा क्रिकेटको फ्यानलाई तपाईँ चाहिँ अब सन्दीपको के भन्छ न्याय पाउँछन् पाउँदैनन् भन्ने कुरा त अब आगामी दिनले थाहा पाउने कुरा हो होइन।
हजुर, हो,
अब लास्टमा तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ क्रिकेट फ्यानहरूलाई सन्दीपको तपाईँको चाहिँ न्यायको विषयमा अथवा चाहिँ उसले न्याय पाउँछन् अथवा अदालतले त्यो फैसला सन्दीपको पक्षमा गर्छ गर्दैन होइन, त्यो के तपाईँ के सूचना दिन चाहनुहुन्छ?
हजुर, हो। पक्कै पनि सन्दीप लामिछानेलाई चाहिँ एउटा व्यक्ति मात्र होइन हुनुहुन्छ भनेर उहाँले नै सम्बोधन गर्नुभएको थियो, एउटा इन्टरभ्यूमा खुलाउनु भएको थियो। त्यो एउटा त्यस्तो पहिचान बोकेको खेलाडीलाई एउटा न्यायिक निकायले समयमै सम्बोधन गर्नेछ र छिटोभन्दा छिटो सन्दीप लामिछानेलाई एउटा मेन्टली टर्चरबाट चाहिँ एउटा मुक्त दिलाइदिनुहोस्। आज 1.5-2 वर्षसम्म झुलाएको केसलाई चाहिँ तपाईँहरूले किनारा लगाइदिनुहोस्। हामीलाई अझै पनि न्यायालयप्रति विश्वास छ, एउटा न्यायालयमा पुगेको कुरालाई हामी बाहिर बोल्नु, न्यायप्रति प्रश्न गर्नु त्यति राम्रो हुँदैन, तर उहाँहरू त्यो कुराहरू बुझेर चाहिँ उहाँले सन्दीप लामिछानेको पक्षमा अथवा चाहिँ एउटा किनारा लाएर चाहिँ छिटोभन्दा छिटो एउटा राष्ट्रिय सम्मानका साथ एउटा राष्ट्रिय सपुतलाई सफाइ दिनुहुन्छ र विश्वकपको ढोका खोलिदिनुहुन्छ र क्यानबाट जसरी निलम्बन हुनुभएको छ सन्दीप लामिछाने, त्योबाट पनि क्यानले पनि एउटा सफाइ दिएर क्यानले पनि एउटा उहाँलाई निलम्बनको पाटो छिटो खोलिदियोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
भनेपछि सन्दीपले के भन्छ उसको पक्षमा गरोस् अथवा उसको पक्षमा के भन्छ गौशाला छब्बिसको पक्षमा गरोस्, तर चाँडो फैसला गरोस् भन्ने तपाईँहरूको माग हो।
हो एकदमै, किनकि न्याय मर्नु हुँदैन। कुनै पनि न्याय ढिलो हुनु भनेको कसैलाई पनि अन्याय हुनु हो। त्यो कारणले न्यायिक निकायमा रहेको कुराहरू चाहिँ आज यत्रो 1-1.5 वर्षसम्म 2 वर्षसम्म न्याय लम्बिन्छ भने त हामीले अदालतबाट चाहिँ के चाहिँ आशा गर्ने त होइन। एउटा सामान्य व्यक्तिहरू कति तडपिरहेका छन्। सन्दीप लामिछानेको केस आज नेपालभरि एउटा जगतले आम पब्लिकले चासो दियो, आम मिडियाले चासो दिएको केस त अब एउटा हामीले हेरेको केस हो। यस्ता हिडन केसहरू कति होलान्, यस्ता केसहरू त मिडियामा नआएका कति केसहरू भनेको कति जनताहरू तडपिएका होलान् त अदालतको फैसलाले गर्दाखेरि, अदालतको निर्णय ढिला हुनाले। त्यही भएर न्यायिक निकायहरू चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। न्यायिक निकायमा गएको मुद्दाहरू चाहिँ छिटोभन्दा छिटो त्यहाँका न्यायाधीशहरूले एउटा विशेष रूपमा हेरेर चाहिँ जुनसुकै मुद्दा पनि सन्दीप लामिछानेको मुद्दा मात्र होइन, अरू मुद्दाहरूलाई पनि समयमै सम्बोधन गर्नुपर्छ र न्याय परिषदमा गएको कुराहरू न्यायिक निकायबाट चाहिँ छिटोभन्दा छिटो सम्बोधन भयो भने पक्कै पनि एउटा जो व्यक्ति अन्यायमा परेको छ त्यसले एउटा न्याय पाउँछ भन्ने एउटा आशा गर्न सकिन्छ र न्यायिक निकायले कुनै पनि न्याय गर्नको लागि न्याय मर्न दिनु हुँदैन र छिटो सम्बोधन गर्नुपर्छ।
ओके, जाँदा जाँदै हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हजुर लगायत हजुरको टेलिभिजन हेरेर बस्नुहुने, मिडिया हेरेर बस्नुपर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हृदयदेखि
स्वागत छ।
धन्यवाद हजुरलाई।
तपाईँ क्रिकेट फ्यान, कसको फ्यान?
हजुर, म चाहिँ नेपाली क्रिकेट सबैको फ्यान र सबैभन्दा मनपर्ने खेलाडी चाहिँ मलाई कुशल मल्ल अनि सन्दीप लामिछाने।
ए सन्दीप लामिछाने अहिले त तपाईँको चाहिँ के अरे केस भइरहेछ होइन, अनि तपाईँ चाहिँ सन्दीप लामिछानेको न्यायको पक्षमा तपाईँ हुनुहुन्छ, सन्दीपको पक्षमा हुनुहुन्छ, के भन्नुहुन्छ सन्दीपको बारेमा?
सन्दीप लामिछानेले अहिले मेबी 2 वर्ष जति भयो अदालत जीवन भोगिराख्नु भएको होइन। उहाँलाई पनि सोध्नु भएको छ कि म पनि फुकुवा हुन पाऊँ, के हो गल्ती, मैले पनि बुझोस् होइन। अनि त्यहाँबाट मेरा गल्ती भएदेखि मलाई बरु फाँसी नै दे, नत्र मलाई यसरी नझुल्ला, मलाई विश्वको अगाडि हँसाउनेको पात्रो नबना होइन। यस्ता यस्ता कुराहरू लिएर सन्दीप लामिछानेले अस्ति राति जे लेख्नुभयो त्यसले सारा नेपाल
तपाईँ दुखी हुनुहुन्छ, तपाईँ मात्र होइन आम जनताहरू दुखी छन्।
नेपाली पुरा 99 पोइन्ट नेपालीहरू दुखी छन्, 1 पोइन्ट नेपालीहरू चाहिँ अब उनीहरूलाई अलिअलि आउँछ होला, त्यही कुराले खुसी भएका छन्। तर हामी जस्तो नेपाली समर्थकहरू चाहिँ बुझेर नबुझेर एक दिन क्रिकेट हेरेर होइन कि मैले सन्दीप लामिछानेको हरेक क्रिकेट हेरेको छु र नेपालको हरेक क्रिकेट हेरेको छु र विश्वको नि क्रिकेट हेरेको छु।